एयर होस्टेसको दाँत भाँच्ने महिलालाई 15 महिना जेल सजाय। धनगढीको मोहना नदीमा डुबेर दुई बालकको मृत्यु। प्रदेश र संघको निर्वाचनमा जुट्न कार्यकर्तालाई लिङदेनको निर्देशन। मेलम्ची आयोजनाको पानी सुरुङमा पठाउन बन्द, अब बर्खापछि मात्रै सुरुङको ढोका खोलिने। भैरहावामा 30,000 घुससहित अमिन पक्राउ। रुस र चीनको घेराबन्दीका लागि नेटोले 10 वर्षे योजना ल्याउने। कबड्डी चारकी नायिका मिरुणालाई दुर्व्यवहार गरेको आरोपमा पक्राउ परेका लामा रिहा। ड्राइभिङ लाइसेन्सको आवेदन अनलाइनमा तर पैसा बुझाउन कार्यालयमै जानुपर्ने। कक्षा 11को ग्रेड वृद्धि एवं आंशिक परीक्षाको समय तालिका सार्वजनिक। काठमाडौँ महानगरद्वारा हिंसामा परेका महिलाहरूको संरक्षणका लागि महिला सेल गठन। हलबाहिर तनाव बढेपछि एएफक्यूले रोक्यो कबड्डी चारको प्रदर्शन। वर्षायाममा नजिकिँदै गर्दा दाङमा उच्च सतर्कता। राप्ती नदीमा सशस्त्र प्रहरीद्वारा खोज तथा उद्धारको अभ्यास। सप्तकोशी नगरपालिकामा फौजी किराको प्रकोप। मकैको बिरुवा नष्ट गर्न थालेपछि किसान चिन्तित। कच्चा तेलको मूल्य फेरि उकालो लाग्यो। हायत रिजेन्सीसँग सेटिङ गरेको आरोपमा मन्त्री आलेले गरे न्यौपानेलाई बर्खास्त। खस भाषालाई कामकाजी बनाउन भाषा आयोगको जोड। कैलालीमा श्रीमान झुन्डिएको र श्रीमतीको घाँटी रेटिएको अवस्थामा मृत फेला। सरकारले तोकेको भाडादर लागू गर्नुपर्ने माग राखेर ट्रक व्यवसायी आन्दोलित। युवती मिलाइदिन्छु भन्दै बोलाएर दुई बालकले गरे युवकको हत्या। सुन्दर हरिजन मृत्यु प्रकरण गृहमन्त्रीद्वारा छानबिन समिति गठन। अब वायु सेवा कम्पनीहरूले इनरुटको मौसम सफा भए मात्रै उडान अनुमति पाउने। चिकित्सा शिक्षा आयोगको परीक्षा दिन राष्ट्रिय परिचय पत्र अनिवार्य। न्युजिल्यान्ड पठाउने भन्दै 30 लाख ठगी गर्ने पक्राउ। पानी बारबारको अवस्थामा रहेका केपी ओली र माधव नेपाल एउटै समितिका सदस्य। नमस्कार दर्शकवृन्दहरू, राङरिसा संचारको खबर बुलेटिनमा हार्दिक स्वागत छ। आज मिति विक्रमसम्म 2079 जेठ 17 गते बुधबार। आज दिनभर चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। पुरा समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई अन्त्यसम्म हेरी लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै संसारभर कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यतिखेर प्रत्यक्ष रूपमा भिडियोलाई हेरिरहनु भएको छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। सदैव सत्य अनि ताजा समाचार हेर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला।
समाचारको सुरुमा हेलिकप्टरमा पनि दुईजना पाइलट अनिवार्य गरिँदै। नेपाल नागरिक उड्डयन प्राधिकरणले साना हेलिकप्टर उडानमा समेत दुईजना पाइलट अनिवार्य गर्ने भएको छ। प्राधिकरणका प्रवक्ता देवचन्द्र लाल कर्णले साना ठुला सबै हेलिकप्टर उडानमा दुईजना पाइलट राख्ने निर्णय भएको बताएका छन्। कुन अवस्थामा साना हेलिकप्टरमा दुईजना पाइलट नराख्ने पनि हुने भन्ने विषयमा अध्ययन गरी मापदण्ड तयार गर्न समिति बनाउने निर्णय गरेको उनले बताएका हुन्। हेलिकप्टर उडानको सुरक्षालाई ध्यान दिँदै साना हेलिकप्टर उडानमा पनि दुईजना पाइलट राख्ने विषय ल्याएको उनले बताएका हुन्। प्राधिकरणले सुरक्षा विभागका प्रमुख राजु श्रेष्ठ संयोजकत्वमा कस्तो अवस्थामा दुईजना पाइलट नभए पनि हुने भन्ने विषयमा अध्ययन गर्न 5 सदस्यीय समिति गठन गरेको जनाएको छ। अहिले MI-17 ठुला हेलिकप्टर उडानमा दुईजना नै पाइलट रहन्छन्।
त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ। मेलम्ची आयोजनाको पानी सुरुङमा पठाउन बन्द, अब वर्षापछि मात्रै सुरुङको ढोका खोलिने। मेलम्ची खानेपानी आयोजनाको सुरुङमा पानी पठाउने काम बन्द गरिएको छ। आयोजनाको सुरुङ अन्तर्गत सिन्धुपाल्चोकको अम्बाथानमा रहेको मूल ढोका बन्द गरेसँगै काठमाडौँमा मेलम्चीबाट पानी आउन बन्द भएको मेलम्ची खानेपानी विकास समितिका सूचना अधिकारी राजेन्द्र प्रसाद पन्तले जानकारी दिए। पानी पर्ने क्रम बढेसँगै टनेलभित्र बालुवा गेगर सहित धमिलो पानी प्रवेश गर्न थालेपछि मंगलबार बिहान 8 बजेदेखि मूल ढोका बन्द गरिएको उनले बताए। गएको वर्ष असार 1 गते सुरुङ बन्द गरिएको थियो भने त्यही दिन मेलम्ची खोलामा बाढी आएको थियो। यसपटक पनि बाढी आउने गरी मनसुन सक्रिय हुने अवस्था आए लगत्तै आयोजनाबाट पानी ल्याउन रोक्ने समितिको तयारी अनुसार मौसम पूर्वानुमान महाशाखासँग समन्वय गरेर सुरुङ बन्द गरिएको पन्तले बताएका छन्। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ। भैरहावामा 30,000 घुससहित अमिन पक्राउ। भैरहावामा घुससहित नापी कार्यालयका एकजना कर्मचारी पक्राउ परेका छन्। नापी कार्यालय भैरहावामा कार्यरत अमिन टेकबहादुर रायमाझीलाई सेवाग्राहीबाट 30,000 घुस लिइसकेको अवस्थामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले पक्राउ गरेको हो।
रायमाझीले जग्गाको हाल साबित गर्न सेवाग्राहीसँग घुस मागिरहेको जुरीका आधारमा अख्तियार बुटवल कार्यालय टोलीले पक्राउ गरेको हो। आयोगका प्रवक्ता श्यामप्रसाद भण्डारीका अनुसार रायमाझीलाई घुस लिइसकेको अवस्थामा सिद्धार्थनगर 5 स्थित रहेको 3 नम्बर नापी कार्यालयको क्वार्टरबाट पक्राउ गरिएको हो। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ। कबड्डी चारकी नायिका मिरुनालाई दुर्व्यवहार गरेको आरोपमा पक्राउ परेका लामा रिहा। अभिनेत्री मिरुना मगरमाथि दुर्व्यवहार गरेको आरोपमा पक्राउ परेका बौद्ध भिक्षु फुर्बा लामा रिहा भएका छन्। काठमाडौँका प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रुइजालको आदेशपछि उनी रिहा भएका हुन्। आफूमाथि ब्याड टच गरेको भन्दै चलचित्र कबड्डी चारकी अभिनेत्री मिरुनाले लामालाई प्रहरीको जिम्मा लगाएकी थिइन्। अभद्र व्यवहार मुद्दामा अनुसन्धान गरिरहेको प्रहरीले जिल्ला प्रशासन कार्यालयमा हाजिर गराएको थियो। प्रमुख जिल्ला अधिकारी रुइजालको आदेशपछि उनी रिहा भएकी हुन्। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ। रुस र चीनको घेराबन्दीका लागि नेटोले 10 वर्षीय योजना ल्याउने। युक्रेनमा भीषण आक्रमण गरिरहेको रुसलाई युरोपका अन्य मुलुकमा दुस्साहस गर्न नदिनका लागि नेटोले कोसिस गरिरहेको बताइएको छ। नेटोका महासचिव जेन्सले स्पेनमा जुन महिनामा हुन लागेको शिखर बैठक नेटोलाई बलियो बनाउन अवसरका रूपमा आएको बताएका छन्। उक्त बैठकमा फिनल्यान्ड र स्विडेन पनि सहभागी हुनेछन्। ती दुई देशले नेटोको सदस्य बन्नका लागि औपचारिक निवेदन दिएपछि रुस आक्रोशित भएको छ। त्यसको प्रतिकार स्वरूप रुसले उत्तर युरोपमा सैन्य तैनात गरिरहेको छ। स्पेनको राजधानी मड्रिडमा हुने नेटो बैठकले आगामी 10 वर्षको रणनीति बनाउने महासचिवले बताएका छन्। बैठकमा फिनल्यान्ड र स्विडेनको उपस्थिति उत्साहप्रद हुने उनको भनाइ छ। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ। ड्राइभिङ लाइसेन्सको आवेदन अनलाइनमा, तर पैसा बुझाउन कार्यालयमै जानुपर्ने। सवारी चालक अनुमति पत्रको अनलाइन आवेदन दिँदा त्यस बापतको रकम भुक्तानी गर्नका लागि भने कार्यालयसम्मै पुग्नुपर्ने बाध्यता देखिएको छ। अनलाइन भुक्तानी सुविधा नहुँदा सेवाग्राहीले यस्तो झन्झट बेहोर्नु परेको हो। सोमबारदेखि खुलेको सवारी चालक अनुमति पत्रका लागि अनलाइन आवेदन दिँदा भुक्तानी भौचर डाउनलोड गरी कार्यालयमै गएर शुल्क बुझाउनु पर्ने बताइएको छ। विभागले एक सूचना जारी गर्दै अनलाइन आवेदनका लागि अनलाइन भुक्तानी प्रणाली विकास गरिएको भए पनि तत्कालका लागि प्राविधिक तयारी नसकिएकाले अनलाइन भुक्तानी सफल हुन नसकेको बताएको छ। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ। काठमाडौँ महानगरले हिंसामा परेका महिलाहरूको संरक्षणका लागि महिला सेल गठन गर्ने। काठमाडौँ महानगरपालिकाकी नवनिर्वाचित उपमेयर सुनिता डंगोलले हिंसा र अन्यायमा परेका पीडित महिलाहरूको संरक्षण गर्ने बताएकी छन्। उनले आवश्यक कानुन सहयोग र सहजीकरण तथा आत्मरक्षाको तालिम लगायतको व्यवस्थापनका लागि महानगरपालिकाका सबै वडामा वुमन सेल महिला सेल गठन गर्ने प्रक्रिया अघि बढेको बताएकी छिन्। सबै वडामा गठन भएको महिला सेलले न्यायिक समितिसँग समन्वय गरी अन्यायमा परेका र पीडित महिलाहरूका लागि आवश्यक कार्य गर्ने जनाइएको छ। डंगोलले चुनावी प्रतिबद्धता पत्रको 22 नम्बर बुँदामा महिला सेल गठन गर्ने उल्लेख गरेकी थिइन्। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ। कक्षा 11 को ग्रेड वृद्धि एवं आंशिक परीक्षाको समय तालिका सार्वजनिक। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले कक्षा 11 को ग्रेड वृद्धि परीक्षाको समय तालिका सार्वजनिक गरेको छ। यही जेठ 29 गतेदेखि सञ्चालन हुन लागेको कक्षा 11 को साधारण तथा प्राविधिक समूहतर्फका ग्रेड वृद्धि एवं आंशिक परीक्षाको समय तालिका सार्वजनिक गरेको हो। बिहान 8 बजेदेखि 11 बजेसम्म हुने परीक्षामा अनुपस्थित हुने विद्यार्थीका लागि पुनः अर्को व्यवस्था नहुने बोर्डको परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। विद्यार्थीले परीक्षा नियन्त्रण गर्न नपाइने र परीक्षामा सहभागी हुने परीक्षार्थीको परीक्षा केन्द्र विद्यार्थी संख्याको आधारमा एउटा जिल्लामा न्यूनतम एक केन्द्र हुने गरी कायम गरिने उल्लेख गरेको छ। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ। सप्तकोशी नगरपालिकामा फौजी किराको प्रकोप, मकैको बिरुवा नष्ट गर्न थालेपछि किसान चिन्तित।
सप्तकोशी नगरपालिकामा हुर्कदै गरेको मकै बालीमा फौजी किराको प्रकोप देखिएको छ। जिल्लाको उत्तर पूर्वमा अवस्थित उक्त नगरपालिका क्षेत्रमा भर्खर हुर्कदै गरेको मकैका पात र बिरुवा फौजी किराले नष्ट गर्न थालेपछि कृषकहरू चिन्तित बनेका छन्। किसानहरूका अनुसार 2 हप्तादेखि मकैका बोट तथा बिरुवाको पातमा फौजी किराले नष्ट गर्न थालेको हो। सप्तकोशी 10 का विनोद पण्डितले भने किसानले लगाएका मकैका बिरुवाको पात सबै फौजी किराले नष्ट गर्यो, बिरुवा नै मर्न थालेका छन्। उक्त नगरपालिकाको वडा नम्बर 1 को फतेपुर, वडा नम्बर 2 को पर्सा र वडा नम्बर 3 को सबुवानी, वडा नम्बर 4 को बर्लादह र वडा नम्बर 5 को गंगजली क्षेत्रमा फौजी किराको बढी प्रकोप देखिएको छ। कृषक प्राविधिकहरूको सल्लाह अनुसार आफूहरूले विभिन्न कीटनाशक औषधि प्रयोग गरे पनि प्रकोप नियन्त्रणमा आउन नसकेको वडा नम्बर 1 का राजकुमार चौधरीले बताए। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ, कच्चा तेलको मूल्य फेरि उकालो लाग्यो। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य फेरि उकालो लागेको छ। मंगलबार अन्तर्राष्ट्रिय बजारमा ब्रेन्ट कच्चा तेलको मूल्य प्रति ब्यारेल 124 अमेरिकी डलर पुगेको छ। गत मंगलबार प्रति ब्यारेल $110 आसपास रहेको ब्रेन्ट कच्चा तेल एक सातामै $14 बढेको हो। WTI तेलको मूल्य $120 पुगेको छ। अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सका अनुसार तेल उत्पादक मुलुकहरूको संगठन ओपेकले तेल उत्पादनमा हालको मात्रालाई नै यथावत राख्न सक्ने भएकाले मूल्यमा दबाव परेको हो। त्यस्तै रुसबाट आयात हुने 90% तेल कटौती गर्न युरोपेली संघ सैद्धान्तिक रूपमा तयार भएको पनि रोइटर्सले जनाएको छ। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ, हायत रिजेन्सीसँग सेटिङ गरेको आरोपमा मन्त्री आलेले गरे न्यौपानेलाई बर्खास्त। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मतहतको तारागाउँ विकास समितिका अध्यक्ष प्रहलाद न्यौपानेलाई सरकारले बर्खास्त गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले न्यौपानेलाई बर्खास्त गरेका हुन्। अध्यक्ष न्यौपानेलाई हायत रिजेन्सी होटलसँग मिलेमत्तो र सेटिङ गरेर सरकारी सम्पत्ति संरक्षणमा बेवास्ता गरेको आरोप लगाएका थिए। अध्यक्ष न्यौपानेलाई हटाएको पत्र विकास समितिको कार्यालयमा दर्ता गराइएको सो मन्त्रालयले जनाएको छ। समितिको ऐनमा अध्यक्ष पद आलंकारिक हुने भए पनि न्यौपाने नियमित कार्यालय जाने र मासिक तलब सुविधा समेत लिने गरेको गुनासो विकास समितिका कर्मचारीहरूको थियो। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ, खस भाषालाई कामकाजी बनाउन भाषा आयोगको जोड। जुम्ली मातृभाषालाई कामकाजी बनाउन भाषा आयोगले जोड दिएको छ। हरेक क्षेत्र, भेग र जिल्लाको मातृभाषा लोपोन्मुख बन्दै गएपछि संरक्षणमा जुम्लाको मातृभाषालाई कामकाजी बनाउनु पर्नेमा आयोगले जोड दिएको हो। मुलुकका सबै सामुदायिक विद्यालयमा मातृभाषा शिक्षणदेखि सरकारी कार्यालयमा समेत मातृभाषालाई कामकाजी बनाउन आवश्यक रहेको भाषा आयोगका अध्यक्ष डाक्टर लवदेव अवस्थीले बताए। कक्षा 1 देखि 5 सम्मका बालबालिकालाई अनिवार्य मातृभाषामा पठन पाठन गर्ने नीति बनाइनुपर्ने उनको जोड छ। भाषा आयोगद्वारा जुम्लामा आयोजित बहुभाषिक शिक्षा नमुना विकास प्रशिक्षण कार्यक्रममा आयोगका अध्यक्ष अवस्थीले जुम्लाको भाषा, साहित्य र सभ्यतालाई जीवन्त राख्न मातृभाषाको संरक्षण, प्रवर्धन तथा विद्यालय स्तरदेखि कामकाजी बनाउनु पर्ने उल्लेख गरे। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ, कैलालीमा श्रीमान झुन्डिएको र श्रीमतीको घाँटी रेटिएको अवस्थामा मृत फेला। कैलालीको गोदावरी नगरपालिकामा श्रीमान श्रीमती नै मृत अवस्थामा फेला परेका छन्। घरभित्र श्रीमती र घर बाहिर श्रीमानको शव फेला परेको हो। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार गोदावरी नगरपालिकाको वडा नम्बर 7 मा श्रीमान श्रीमती नै मृत फेला परेका हुन्। 65 वर्षीय हेमबहादुर एराको घर बाहिर उनकी श्रीमती 54 वर्षीय पद्मा एराको शव उनीहरूकै घरभित्र भेटिएको प्रहरीले जनाएको छ। पद्माको धारिलो हतियारले घाँटी रेटिएको अवस्थामा शव भेटिएको छ। उनका श्रीमान हेमबहादुरको भने घर नजिकैको रुखमा झुन्डिएको अवस्थामा शव भेटिएको प्रहरीले जनाएको छ। दुवैजनाको शवलाई परीक्षणका लागि सेती प्रादेशिक अस्पतालमा राखिएको र घटनाबारे अनुसन्धान सुरु भएको प्रहरीले बताएको छ। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ, युवती मिलाइदिन्छु भन्दै बोलाएर दुई बालकले गरे युवकको हत्या।
शारीरिक सम्पर्क राख्ने केटी मिलाइदिन्छु भन्दै बोलाएर दुईजना बालकले सुनसरीको धरानमा एक युवकको हत्या गरेको खुलेको छ। 13 र 17 वर्षका बालक मिलेर धरान उपमहानगरपालिका 11 विष्णु चोकका 31 वर्षीय सन्दीप लम्जेलको हत्या गरेको सुनसरी प्रहरी प्रमुख एसपी सञ्जय सिंह थापाले जानकारी दिए। उनका अनुसार लम्जेलको शव गत बिहिबार धरान 5 तले देउराली स्थित सुन्दर बस्ती नजिक सेउती खोलाको बगरमा भेटिएको थियो। शरीरमा धारिलो हतियारले काटेको र घोपेको तथा झुङ्गाले अनुहार किच्याएको अवस्थामा शव भेटिएको हो। लम्जेलको हत्यामा धरान 15 का 13 वर्षीय र धनकुटाको सागुरीगढी गाउँपालिका 8 घर भई बगरकोटाको भेटघाट सेखुवा कर्नरमा काम गर्दै आएका 17 वर्षीय बालकको संलग्नता पाइएको एसपी थापाले बताए। उनका अनुसार 13 वर्षीय बालकलाई गत शुक्रबार धरानबाट र 17 वर्षीयलाई शनिबार धनकुटाको छिन्ताङबाट पक्राउ गरेर घटनाको अनुसन्धान अघि बढेपछि दुवैजनाले हत्यामा संलग्नता स्वीकार गरेका हुन्। प्रहरीका अनुसार सेकुवा कर्नरमा काम गर्दै आएका 17 वर्षीय बालकलाई फोन गरेर शारीरिक सम्पर्क राख्ने केटी खोजिदेऊ भन्दै सन्दीपले धम्काएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। सोही रेसिपीका कारण अर्का 13 वर्षीय बालकसँग मिलेर सन्दीपको हत्या गरेको पाइएको प्रहरीको भनाइ छ। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ। सरकारले तोकेको भाडादर लागू गर्नुपर्ने माग राखेर ट्रक व्यवसायी आन्दोलित। सरकारले तोकेको भाडादर नपाएको भन्दै ट्रक व्यवसायीहरू आन्दोलित भएका छन्। उनीहरूले सरकारले तोकेको भाडादर कार्यान्वयनमा सरकारवालालाई दबाब दिन जेठ 20 गतेदेखि ढुवानी कार्य रोक्ने निर्णय गरेका हुन्। पश्चिमाञ्चल यातायात व्यवसायी समिति बुटवलको अगुवाईमा लुम्बिनी प्रदेशका अन्य ट्रक समितिहरू समेतको सहकार्यमा उनीहरू आन्दोलित भएका छन्। पश्चिमाञ्चल यातायात व्यवसायी समिति मतहत मात्रै 2000 बढी ट्रक सञ्चालनमा छन्। सरकारले जेठ 2 गतेदेखि लागू गरेको भाडा भैरहवादेखि काठमाडौँ र पोखराका लागि 31,580 रुपैयाँ रहेको छ। तर उद्योग र ट्रान्सपोर्ट व्यवसायीका कारण सरकारले तोकेको भाडा दर नपाउँदा व्यवसाय सङ्कटमा परेपछि आन्दोलनमा उत्रिनु परेको पश्चिमाञ्चल यातायात व्यवसायी समितिका अध्यक्ष यमप्रसाद पाण्डेले बताए। भाडादर कार्यान्वयन गर्न ट्रक समितिहरूले ट्रकहरूलाई एकै थलोमा पार्किङ गरेर उद्योग तथा ट्रान्सपोर्ट व्यवसायीलाई एकद्वार प्रणाली मार्फत ट्रक उपलब्ध गराउने निर्णय गरेका छन्। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ। सुन्दर हरिजन मृत्यु प्रकरण गृहमन्त्रीद्वारा छानबिन समिति गठन। अपराधीको सट्टा जेलमा राखिएका दलित किशोरको रोल्पा कारागारमा भएको मृत्यु प्रकरणको छानबिन गर्न गृहमन्त्री बालकृष्ण खानले समिति गठन गरेका छन्। गृहमन्त्री खानले रोल्पा कारागार कार्यालयमा जेठ 4मा कैदीका रूपमा सुन्दर हरिजनले झुन्डिएर आत्महत्या गरेको भनिएको घटना सम्बन्धमा स्थलगत रूपमा सत्य तथ्य छानबिन गरी प्रतिवेदन पेश गर्न मन्त्रालयका सहसचिव सूर्यप्रसाद सेडाईको नेतृत्वमा छानबिन समिति गठन गरेका हुन्। सहसचिव सेडाईको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरिएको हो। समितिलाई काम सुरु गरेको मितिले 7 दिनभित्र प्रतिवेदन पेश गर्न मन्त्री स्तरीय निर्णयबाट कार्यादेश दिएको मन्त्रालयका सूचना अधिकारी बसन्त भट्टराईले जानकारी दिए। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ। अब वायु सेवा कम्पनीहरूले इनरुटको मौसम सफा भए मात्रै उडान अनुमति पाउने। अब वायु सेवा कम्पनीहरूले इनरुटमा मौसम सफा भएपछि मात्रै उडान अनुमति पाउने भएका छन्। यसअघि नेपाल नागरिक उड्डयन प्राधिकरणले विमान उडाइने स्थल र पुग्ने गन्तव्यको मौसमका आधारमा उडान अनुमति दिँदै आएको थियो। इनरुटको मौसमका सम्बन्धमा एयरलाइन्स आफैले जाने कि नजाने भनेर निर्णय लिन्थे। अब भने इनरुटको मौसमबारे विमानस्थलहरू आफैले विचार गर्नेछन्। मौसम उडान योग्य छ छैन भनेर हेरिन्छ, योग्य नभए उडान अनुमति रोक लगाइन्छ। प्राधिकरणका उपमहानिर्देशक एवं प्रवक्ता देवचन्द्रलाल कर्णले बताए। यो व्यवस्था भिजुअल फ्लाइट रुल्स प्रणालीमा आधारित रुटमा लागू हुनेछ। एफआर प्रणाली भनेको स्थान आँखाले हेर्दै उडान गर्नुपर्ने प्रणाली हो। आइएफआर प्रणाली अनुसारको उडानमा भने यो प्रणाली लागू हुँदैन। आइएफआर प्रणाली भनेको इन्स्ट्रुमेन्ट फ्लाइट रुल्स मेसिनमा आधारित उडान प्रणाली हो। यसमा जहाज कुन ठाउँमा पुग्यो भनेर मेसिनबाटै देखिन्छ। जल तथा मौसम पूर्वानुमान महाशाखाको रिपोर्टका आधारमा इनरुटको मौसम हेरेर उडान अनुमति दिने कर्ण बताउँछन्। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ, न्युजिल्यान्ड पठाउने भन्दै 30 लाख ठगी गर्ने पक्राउ। न्युजिल्यान्ड पठाउने भन्दै ठगी गरेको आरोपमा एक व्यक्ति पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले ठगी आरोपमा नागार्जुन नगरपालिका 9 स्याचुटारका 45 वर्षीय विकास भट्टराईलाई पक्राउ गरेको हो। उनले नवलपरासीको कावासेतीका 28 वर्षीय विकास जोशी र तनहुँको रिसिङ गाउँपालिका 5 का 27 वर्षीय अमृत चन्दलाई न्युजिल्यान्ड पठाउने भन्दै ठगी गरेको अपराध अनुसन्धान कार्यालयका एसपी तथा प्रवक्ता कृष्ण कोइरालाले जानकारी दिए। उनले यी दुई व्यक्तिलाई वर्किङ भिसामा न्युजिल्यान्ड पठाउने भन्दै जनही 15 लाखका दरले 30 लाख रुपैयाँ लिएर ठगी गरेको खुलेको छ। 30 लाख लिएपछि सम्पर्कविहीन भएका भट्टराईलाई वैदेशिक रोजगार विभागबाट पक्राउ पुर्जी जारी भएपछि प्रहरीले पक्राउ गरेको हो। कारबाहीका लागि भट्टराईलाई विभागमा बुझाइएको छ।
राजनीतिक संसारको खबर बुलेटिन आजलाई यति नै। जाँदा जाँदै फेरि एकपल्ट हेडलाइन्सहरू।
एयर होस्टेसको दाँत भाँच्ने महिलालाई 15 महिना जेल सजाय। धनगढीको मोहना नदीमा डुबेर दुई बालकको मृत्यु। प्रदेश र संघको निर्वाचनमा जुट्न कार्यकर्तालाई लिङदेनको निर्देशन। मेलम्ची आयोजनाको पानी सुरुङमा पठाउन बन्द, अब बर्खापछि मात्रै सुरुङको ढोका खोलिने। भैरहावामा 30,000 घुससहित अमिन पक्राउ। रुस र चीनको घेराबन्दीका लागि नेटोले 10 वर्षे योजना ल्याउने। कबड्डी चारकी नायिका मिरुणालाई दुर्व्यवहार गरेको आरोपमा पक्राउ परेका लामा रिहा। ड्राइभिङ लाइसेन्सको आवेदन अनलाइनमा तर पैसा बुझाउन कार्यालयमै जानुपर्ने। कक्षा 11को ग्रेड वृद्धि एवं आंशिक परीक्षाको समय तालिका सार्वजनिक। काठमाडौँ महानगरद्वारा हिंसामा परेका महिलाहरूको संरक्षणका लागि महिला सेल गठन। हलबाहिर तनाव बढेपछि एएफक्यूले रोक्यो कबड्डी चारको प्रदर्शन। वर्षायाममा नजिकिँदै गर्दा दाङमा उच्च सतर्कता। राप्ती नदीमा सशस्त्र प्रहरीद्वारा खोज तथा उद्धारको अभ्यास। सप्तकोशी नगरपालिकामा फौजी किराको प्रकोप। मकैको बिरुवा नष्ट गर्न थालेपछि किसान चिन्तित। कच्चा तेलको मूल्य फेरि उकालो लाग्यो। हायत रिजेन्सीसँग सेटिङ गरेको आरोपमा मन्त्री आलेले गरे न्यौपानेलाई बर्खास्त। खस भाषालाई कामकाजी बनाउन भाषा आयोगको जोड। कैलालीमा श्रीमान झुन्डिएको र श्रीमतीको घाँटी रेटिएको अवस्थामा मृत फेला। सरकारले तोकेको भाडादर लागू गर्नुपर्ने माग राखेर ट्रक व्यवसायी आन्दोलित। युवती मिलाइदिन्छु भन्दै बोलाएर दुई बालकले गरे युवकको हत्या। सुन्दर हरिजन मृत्यु प्रकरण गृहमन्त्रीद्वारा छानबिन समिति गठन। अब वायु सेवा कम्पनीहरूले इनरुटको मौसम सफा भए मात्रै उडान अनुमति पाउने। चिकित्सा शिक्षा आयोगको परीक्षा दिन राष्ट्रिय परिचय पत्र अनिवार्य। न्युजिल्यान्ड पठाउने भन्दै 30 लाख ठगी गर्ने पक्राउ। पानी बारबारको अवस्थामा रहेका केपी ओली र माधव नेपाल एउटै समितिका सदस्य।